उठेको मात्र गर्नु, अहिले म डाइलग गरौँ है। अब सामानहरू छुट्छ, झोला ठिक पार्नु है भन्नु भएन। ल त्यति मात्र। ल एक्सन।
ल है, सामानहरू छुट्छ, झोला ठिक पार्नु है।
यसो यसो पनि गर्नु न, त्यसो गर्दै भन्नु भने अझ राम्रो हुन्छ। ल ल ल एक्सन।
माथि भन्नुहुन्छ अहिले। ल है, सामानहरू छुट्छ, झोलाहरू ठिक पार।
छारम छारम छारम
अब आन्टी के गर्नु भने नि, अघि जस्तो भने जस्तो गर्नु, अनि उठेर भित्र छिर्नु। ल रुमाल खै रुमाल?
छारम। तपाईँले दिएको हातैमा चाहिँ के
ए ल आन्टी, ल एक्सन। ल मोडमा
ल है, सामानहरू छुट्छ, झोलाहरू ठिक पार्नु।
सुवाङ र मनिष झोला यसो कोट्याउँछ झोलातिर। उता बाख्रे कताबाट आन्टीलाई छिराउँ एकछिन।
लिपस्टिक रहेछ।
ल
त्यो बाख्रालाई हटाउँ न।
बाख्रालाई ठेलिदिनु त एकचोटि।
के गर्नुहुन्छ?
हान्नु पो आउँछ त।
कोही मान्छे हेर्न।
अहिले चाहिँ यहाँनिर आमा गीतको सुटिङ भइरहेछ। मनिष छोरा
यहाँ फेरि गरौँ, फेरि उठेकोबाट
त्यो खसीभित्रमा पुरा कनाउँदैछ।
यसलाई यसो ठेलेर बस्नु न आन्टी।
मामा हो मामा, विकास मामा हेर्नु।
ल है, यो यसले बोकाले ल्याएको यो, अनि यसो हटाउनु अनि कन्साउनु अनि खसीलाई ठेलेर उता छिर्नु।
त्यो बोकै हटाउनु पऱ्यो पहिला,
ल ल बस्नु त,
त्यो खसी बोकालाई हटाउनु न पहिला।
नहटाउनु, आन्टीले आफै हटाएर जानु।
5 रुपियाँ कसको?
ल सुवाङ सर रेडी
ढुङ त्यता त्यता त्यो छिर्नु हुँदैन है त्यो। यो रातो माटो छुयो भने यसको झन् रातो रातै रातो हुन्छ।
होइन हाल्नु।
चार सानो मनिष, तिमी सानो मनिष।
ल एक्सन।
ल है, झोलाहरू ठिक पार्नु, सामानहरू छुट्छ।
जानु, सामानहरू हेर्नु सुवाङ र मनिषले। आन्टीभित्र ढोकाभित्रै जानु, छिरिहाल्नु। Okay cut.
प्लास्टिकको कट्टुहरू लगाएछौ?
भित्र हेर्नु, मम्मी भित्र हुनुहुन्छ क्या। अब हाँसेर भएन, नहाँस्नु न, बोकेको बाटो
झोला सारे।
पानीको बन्द उठ्यो बोक्यो।
अब ल हट्यो।
भित्रतिर हेऱ्यो, मम्मी आउनुहुन्छ बाहिर भनेर। ओके
शुभ यात्रा है भाइहरूलाई।
भित्र जाउँ, यता फर्केर बस्नु है। अनि तपाईँले गहना खोल्नु अनि रुमालमा हाल्नु ल। एकछिन ल, अहिले अहिले होइन, एकछिन ल।
त्यो चाहिँ पल्टामा।
अनुहार सेम सेम भएको उहाँहरू दुईजनाको
अब
होइन, म त सेतै छु त,
गहना खोल्नु है अब चाहिँ।
जन्मबार एउटै हो कि जस्तो लाग्छ मलाई।
सेतै छु त म त।
दाजुभाइ हो तपाईँहरू?
हो त नि, तपाईँ कति माया लाग्छ,
कडा हो कडा, ढिलो आयो गिलो आयो।
अनुहार त मिल्छ यसो हेर्नु त,
मिल्छ नि एकदमै।
Excuse me.
जम्ले हो तपाईँहरू? ऊ सेम रा अहिले त झन् आयो त।
कडा आयो होइन, मैले यो त 50,000 बिक्ने बनाएर बेच्ने पो त हो।
कस्तो छ यो तपाईँको? यो कति हजारमा जान्छ यसो यो विचार गर्दा?
अहिले समथिङ 35,000 भन्दा पनि नदिएको होइन, मैले चाहिँ 40,000 भनेको, तर पनि अब 50,000 चाहिँ बिक्ने बनाएर चाहिँ बेच्ने।
50,000मा त भैँसी पाउँछ दाजु।
अब भैँसी र के अरे खसीको दाम नै अलग हुन्छ नि त।
भैँसी र खसीको हाइट हेरौँ न यहाँ।
हाइट त हो र पनि त अब के अरे खसीको दाम अहिले 1200-1300 पर्छ होइन, अब भैँसीको भनेको
खसीको दाम 1200-1300 भने कसरी 35,000 पऱ्यो यो?
अब अनि होइन, कमसेकम के अरे भन्नै पर्दाखेरि यो कति 40 केजी त पुग्छ होला सायद,
अनुहार मिल्यो भन्दैमा त्यस्तो हुन्छ? 40 केजी त छैन होला हौ।
पुग्छ।
40 केजी
के हो कसो हो, 40 केजी जति त छैन होला।
हौ फेरि हान्छ पनि पो त है यसले त, अनि गाई साह्रै पो के अरे छुच्छा पो छ त यो मेरो त
के हो कसो यता उता।
त्यही त सेम तपाईँ जस्तै रहेछ।
एकदम।
व्यापारी खरिदे।
तर म त सेतो भए पनि यो मेरो त कालो छ नि फेरि।
दाजु कहाँबाट आउनु? खरिदे हो तपाईँ?
होइन, यो त के अरे आफ्नै
मैले
डबल मिनिङ दिइहाल्छ।
मेरो के अरे अर्ग्यानिक बोका हो कि खसी हो?
कि चोर्न लाग्नु भयो?
होइन, आफै पालेर यहाँ मेरो घरकै के अरे खसी हो
अर्ग्यानिक भयो।
आजकल त किडनी चोरहरू आएछ कि, तर खसी चोर
नि त।
दसैँ पनि आएछ होइन,
दसैँ पनि फुलपात
अब दसैँको त्यही भएर त यहीँ के अरे नछोडिकन बसिरहेको हेर्नु त।
मान्छे हेर्दा पनि खसी चोर चोर जस्तो थियो।
अनुहार हेर्दा ठ्याक्कै चोर चोर खसी जस्तो,
अनि नि अनुहार हेर्दा कस्तो इमान्दारी कस्तो सोझो छु नि होइन, तर
खसी चोर चोर जस्तो देखिन्छ। यहाँ केही शङ्कास्पद कुरो छ। कहाँबाट आउनुभयो?
छैन मेरो घरै यहीँ हो,
आलुबारे कहिले खसी चोर्दै भनेर
मेरो घरै यही हो। अब के अरे आउने कुरा त सवालै उठ्दैन होइन, त्यतिकै यहाँ अलिकति चिटिक्कै भएर चाहिँ सायद तपाईँलाई त्यस्तो लागेको होला होइन।
धेरै चिटिक्क हुनुभएछ, त्यो खोल्दा पनि हुन्छ एकदम।
कताबाट खोल्दा त अब भित्रभित्रको सबै देखिन्छ होला, अनि त्यही भएर अहिले चाहिँ नखोलिहालौँ कपडा भनेको
हजुर। अनि तपाईँको यो खसी बगानमा कतिवटा खसी छ त?
छैन। यहाँ दुईवटा खसी अनि एउटा माउ होइन, अनि एउटा बोका थियो सानो सानो, कता गएछ त्यो चाहिँ चढ्न गयो होला।
ऊ यता पछाडि छ।
अनि यहाँ टोइलेट पनि नजिकै छ होइन। अनि त्यहाँ के अरे एउटा
अनि के खसीलाई टोइलेटमा पिसाब गराउनुहुन्छ हो?
हजुर
खसीले त्यहीँ तुर्काइसक्यो त।
होइन खसी त यहीँ हो। अब के हुन्छ, हामी जो मान्छे जस्तो अलिकति बुझ्ने हुँदैनन् होइन, अनि त्यही भएर यहीँ पिसाब सिसाब गर्छ र पनि अब ठिकै छ।
खसीले त यहीँ पर्कायो, पर्कुलायो।
आम्मामा, यो त फाइदा पो त हौ हाम्रो, के अरे उ गर्नुपर्छ होइन,
अब तपाईँ खसी व्यापारी होइन? अब यो पाल्नु, अब तपाईँले नि स्याहार गर्नुहुन्छ भनेपछि यो गु सोर्नु पर्यो।
व्यापारी होइन पालेको चाहिँ हो। अँ यो त हो। अँ सोध्छु
ल अब सुरु गरिहाल्नु।
यो पो खायो त नि त। औ कता पो छ हौ सोध्नेहरू त।
व्यापारी पनि चिन्दैन रहेछ, आफ्नै मालिक चिन्दैन रहेछ, झन्डै खाइदियो।
होइन चिन्छ नि, म यसरी सोधिहाल्छु नि, यसरी गइहाल्छ।
छ्या, त्यसले चाहिँ त्यो ओछ्याउने चिजले यो मालिक राम्रो छैन रहेछ।
होइन मालिक त राम्रै हो, तर पनि आफ्नै मालिकले हान्नु आउँछ हेर्नु त नि।
अनुहार मिलेर होला,
अनि त्यही त नि होइन। होइन योसँग त होइन, योसँग चाहिँ मिल्छ होला नि त,
जोडी पनि मिल्छ ऊ।
कपाल पनि रातै रातो छ।
योसँग चाहिँ मिल्छ जस्तो छ
अनि यो चाहिँ खसी कि बोका हो दाजु?
होइन। खसी सबै पारेको हो, अस्ति सबै के अरे फुटाइदिएर होइन खसी पारेको हो।
फुटाइदिएर के फुटाउँदा चाहिँ खसी हुँदो रहेछ?
होइन अब गाउँमा सबैलाई थाहा छ होइन, अब त्यो खसी पार्नलाई के चाहिँ फुटाउनु पर्छ भनेर।
ए के फुटाउनु पर्दो रहेछ, मलाई चाहिँ थाहा नभएर सहरबाट आएको दाजु।
यो चाहिँ यो
ए हो, त्यो भनेको
हजुर
ढोकाको फ्रेम राख्नु कि
चाहिँ के अरे त्यो
फर्सी।
चेप्ने हुन्छ नि, त्यो चेपेर चाहिँ अलिकति त्यो
तारहरू
लाइट
ढिलायो भने चाहिँ के हुने रहेछ।
ए अँ, त्यसरी नै बुझौँ न त।
ग्यास आयो, ग्यास आयो।
छोपिदिनु त बोराले, ग्यास चुलो नि छोपिदिनु,
अब खसीहरू के हो कसो हो?
Hello Manish sir, how are you,
हजुर fine,
चुला त देखिँदैन नि
what's up?
Gas चुल्हादेखि
त्यो पनि देखिन्छ।
यस्तै छ अहिलेसम्म ठिकै।
दसैँ कस्तो लागिरहेछ आज? फुलपाती कस्तो भइरहेछ?
फुलपाती एकदम रमाइलो भइरहेको छ
जस आज यहाँनिर के भइरहेछ थोरै
भन्न चाहन्छु।
भनिदिनुहोस् न।
यहाँ चाहिँ अहिले खास चाहिँ हाम्रो आलुबारी काइली चाहिँ आज खरिते हुनुभएको छ र यसै गरी आज चाहिँ हाम्रो मेरो दोस्रो आमा गीत हुँदैछ, आमा गीतको सुटिङ हुँदैछ। धेरै राम्रो पनि भएको छ।
के हो
हिजो रेकर्डिङ भयो, आज भिडियो हुँदैछ।
हुन्छ।
सो फास्ट है, हिजो
हजुर
बत्ती
रेकर्डिङ आज सुटिङ होइन, एक दुई दिनमा आउट पनि हुनेछ होइन।
एकदम धेरै फास्ट भएको छ। हजुर
वा ओके, कङ्ग्रेचुलेसन, एकदमै राम्रो होस् हामी आशा गर्दछौँ होइन।
ओके, thank you. हुन्छ हजुर।
ओके।
आन्टी अब रुमाल पोको पारेर उठेर आउनु ल।
संसारमा खसी र मान्छेको अनुहार मिल्ने व्यक्ति उही हो, करको रातो लाउने
ल एक्सन।
हेलो, हामी सेम सेम।
चाटिदिइसक्यो मान्छे चिनेर।
यहीँ जानु आन्टी,
चाटिलो पो रहेछ त हौ।
त्यो उभिनु ल, ढल्कियो
उहाँ चाहिँ मनिषको आमाको रोलमा होइन,
अलि भित्रबाट आउनु त।
बेबी खै बेबी?
अङ्कलसँग।
बोका कस्तो है आँखा लामो के तिम्रो?
ल आउनु, फेरि फेरि उता भनेको
आज चाहिँ आमा गीतको सुटिङ भइरहेको छ।
यो वाइटमा ल्याउनु, तपाईँ बस्नु।
मनिश लिम्बू अब
ल मनिष आयो। आलु
आन्टी ढोकाबाट आउनु ल।
बाल कलाकार बाल भर्सनमा मनिश लिम्बू र ठुलोमा चाहिँ बिनोद बान्तावाकै आवाजमा रहेको आमा गीतको सुटिङ भइरहेछ गोदावरी स्थित एउटा गाउँमा। दिनभरि तपाईँको चाहिँ खसी हेरेरै बस्ने काम हो?
भरे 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 लान्छु ल।
अब के गर्नु त म, अनि नहेरी पनि नहुने, पैसा नआउने, यसो कमाउनु पर्यो।
ल भाइ तपाईँ खसी जस्तो ए त गर्नु हुँदैन नि।
होइन, यही यस्तो
हुँदैन त्यस्तो त, किन गर्ने बिचरा मेरो खसीहरू।
अनि ऊ गाउँ सहरबाट आएको छ छोरो भान्जालाई के छ त अब व्यवस्था?
भान्जालाई त एउटा खसी बेचेर यसो खर्च दिइपठाउँ भनेको, खै खसी पनि यसपालि यो दसैँमा त बिकेन,
मनिष वेकअप। ब्याग के
बोकेको
अलिक सस्तोमा दिने भए मै लिएर जान्छु एउटा।
के गर्नु त? कतिमा लानुहुन्छ त अनि?
त्यही अब 1300-1400 भन्नुभएको थियो, म त्यही अलिकति घटाएर।
डायलग सायलग के छैन
1300-1400?
बाजे यता आउनु ल, तपाईँ देखिनु भयो नि।
यो त 20 वर्ष अगाडिको कुरा होला नि, 1200-1300को कुरा त।
यताबाट आउनुहुन्छ होइन भाउजू?
भित्रबाट
कि सँगै राख्नुहुन्छ? अनुहार पनि मिल्दो रहेछ।
अहिले त यो त के अरे 30-35 हजार पर्छ बहिनी, के गर्नु?
भित्रमा यो
साह्रै साह्रै कप्टी व्यापारी हुनुहुँदो
भित्रबाट आउनु ल।
बिचमा होला नि,
रहेछ।
हजुर
होइन अब त्यो
भाउजू बिचमा होला नि, अनि हामी यता फर्किन्छौँ भाउजू।
होइन, भित्र हेर्दैछु तपाईँले आए पछाडि
के भन्छन्, एउटा व्यापार नगरे हाम्रो यहाँ चुलो बल्दैन होइन।
अनि तपाईँले सनाउन उसलाई हेरेर
के खसी बेचेरै हो तपाईँको? खसी बेचेरै हो जीविकोपार्जन?
अनि अब के गर्नु त, हाम्रो बेच्दा पनि
उहाँ आन्टीले चाहिँ एकदमै धेरै भारी घाँस बोकेर आउनुभयो खसी गाईहरूको लागि।
हाम्रो आमाले के अरे यत्रो ठुलो भारी बोकेर आउनुभयो होइन, यत्रो दुःख गर्नुपर्छ, अनि त्यसरी नबेची त हुँदै हुँदैन नि त।
तपाईँ चाहिँ कस्तो खालको व्यापारी हो? घाँस नकाट्ने, खोले नखुवाउने,
है म पनि काटिहाल्छु नि तपाईँहरू जस्तै राम्री राम्रीहरू आएर यहाँ के अरे फोटो खिच्नुहुन्छ, भिडियो गर्नुहुन्छ भनेर पो त्यतिकै चिटिक्क बनेर बसेको हो नि त म पनि।
त्यस्तो लाएर बस्छ व्यापारीले? व्यापारी त कट्टु लाएर बस्छ।
होइन त्यो त के अरे टाइममा अघि बिहानै मैले पनि बारी घाँस काटेर बोकेर आएर यहाँ यसरी बनेर बसिरहेको हो नि त।
आउन उसलाई हेर्दै लापरवाही हेर्दै
आउँछ कि घाँस काट्नु व्यापारी दाजुलाई?
तपाईँहरू जस्तै आउनुहुन्छ भनेर मैले पनि यहाँ बनेर बसेको मात्र हो नि, नत्र त तारमा सुरुवाल जस्तो छोटो छोटो लाएर बस्छ।
एकछिन ल, एकछिन कि भित्र गइहाल्नु।
उयो बाख्राले दुध दिन्छ?
होइन दिन्छ भन्दा पनि के अरे
उसको बच्चाले दिन्छ।
अर्कै ब्याउनु चाहिँ आँट्नु भएको छ।
ए त्यो ब्याउने लागेको हो।
हजुर
ल ठिक छ। कतिवटा पाउला है त्यसले?
कहिले तिनवटा कहिले
तिनवटासम्म ब्याउनुहुन्छ, दुईवटा तिनवटा।
अर्को आयो, एकछिन आउन।
बोका चाहिँ जन्मायो भने अलिक फाइदा हुन्छ कि आन्टी खसी?
बोका जन्माउने अनि खसी गर्ने त हो नि।
अनि उसैको बच्चाहरू त हो नि तिनीहरू।
ए हो, ए
हेर्नु त साह्रै पो फाइदा गर्छ त
नआऊ है एकछिन है।
फाइदै फाइदा रहेछ
एकदमै।
ल आउन।
अनि अघि एउटा थियो नि त्यो कालो यत्रो बोका, त्यो पनि त उसैले जन्माएको हो होइन।
खसी पाल्नु। अँ ए
तिनवटा जन्माएको थियो, दुईवटा त के अरे अलिकति गायब भइहाल्यो।
अनि त्यो बोकाको बुढी चाहिँ खै त?
बोकाको बुढी त्यो त अहिले भर्खर बोका मात्रै आउँदैछ, बुढीले अब त्यो त बनाउने बाँकी नै छ नि।
ए ल ठिक छ ल।
त्यो तार एउटा एक्सन।
अनि उता हाम्रो
केही गाह्रो साह्रो पऱ्यो भने यो लेखेर चलाउनु ल।
सुटिङमा व्यस्त हुनुहुन्छ
ओके,
पोका मात्र दिनु कि भन्नु?
गर्दैन, हातमा यस्तो तानेर अघि तानेर दिनुभएको थियो होइन, तानेर दिनुभएको
पोका मात्रै दिनु हातमा ठ्याक्कै राख्नु त्यहाँ, नहल्नु त्यो पोका राखेर
यत्तिकै दिनु?
होइन, अघि दिनुभएको थियो तानेर तानेर
हातमा त नि
एकचोटि फोकस मिलाउँछु। दिने ठाउँ गर्नु त, दिने त्यहाँ नहलाउनु ल। अब त्यही ठाउँमा ल्याएर भरे पोका दिनु ल। एकछिन एकछिन बस्नु न, त्यो राख्नु त, राख्नु।
हातमा फोकस मिलाउनु।
ओके छ त। अब एक्सन। पोका उठाएर हेऱ्यो, पोका उठाउ, आमाले हेऱ्यो बिस्तारो।
ल उठाउ,
ओके छ त।
कडा कडा
फेरि फेरि बिस्तारो आमाले हेऱ्यो। ओके छ त। अब मनिषले अब आमा हेऱ्यो।
हुन्छ नि होइन।
तपाईँको खिच्नु बाँकी छ।
ओके छ त। अब कान मात्र देख।
आमा छोराको हिँड्ने बेलाको भलाकुसारी हो यो।
हिँड्नु बेला चाहिँ होइन के भन्छ नि, एउटा बिदाई कार्यक्रम भइरहेछ।
सर त्यही
मनिष चाहिँ काठमाडौँ जानु लागिरहेछ, आमा चाहिँ के अरे रुनु आँट्नु भएको छ होइन।
बिदाईमा हुनुहुन्छ।
अरू चाहिँ खै के खिचिराख्नु भएको छ, कालो कालो पक्रिराख्नु भएको छ होइन। यता हाम्रो मस्त ब्युटिफुल हाम्रो भाउजूले पनि भिडियो गरिराख्नु भएको छ।
ल ल मनिषले हेर्नु ल।
आमै नि ब्युटिफुल भनेपछि त मलाई।
आन्टी यता नहेर्नु ल, मनिषले हेर्नु।
हाम्रो यो आलुबारी काइँला हुनुहुन्छ यता, एक काइँली। उहाँ चाहिँ अब काइँला हो कि काइँली हो त्यो चाहिँ छुट्याउनुहोस् तपाईँहरू आफै।
अरे अहिले चाहिँ काइँला होइन, अब ड्रेसमा चाहिँ काइँली हुन्छु।
तपाईँ गएको? तपाईँ यस्तो गएको आमाले
अब के कसो हो, के कसो यताउता हेर्नु होला। आलुबारी काइँली भनेर परिचित, तर काइँला देख्छु म चाहिँ।
अब तपाईँ त्यो म
अब कसो यताउता विचार गर्नु होला।
ल मम्मी हेऱ्यो।
त्यही त नि, अहिले चाहिँ काइँला नै छु।
अब यसो गरोस् न, अघि यो हेरेको थियो होइन, कान देखेको थियो नि, यस्तो गरेर फेरि आमालाई पिटिक्क हेरोस् न समाएर।
अनि हाम्रो मनिषको घरमा चाहिँ यस्तो ठुल्ठुलो
अब
त्यो रुमाल अझै उ गरेको मजा आएन क्या, त्यो हेरेर टक्क यस्तो गरेको मजा आएन।
रात पर्यो।
अलिक राम्रोसँग गर अरे मनिष, यसरी खोल अरे, अनि बिस्तारै स्लो मोसनमा बन्द गर अरे।
फेरि म भनिदिइरहेको छु, तिमी गर्दै जानु। क्लोजिङ अलिकति माथि नै उठाओस् तपाईँ।
हामी काठमाडौँमै छौँ मम्मी।
अझै त्यो सुरु चाहिँ देख्नु तर भित्रै भाउजू छाता छैन।
अझै चित्त दुख्यो मेरो एकदमै।
This is modernize खसी। अहिलेको जमानामा खसीहरू अब यी घोडा टेकी टेकी खान्छ, पहिला त झुन्डी झुन्डी खान्थे बारमा होइन।
उता त्यही त नि हो, मेरो साथी बेस्ट हो।
यो आलुबारी काइँलीको साथी हो। अब वेस्टर्न अनुहार पनि ठ्याक्कै मिल्छ,
फेरि मलाई ब्ल्याक कलर पनि मनपर्छ, अनि मेरो खसी पनि, मेरो
ल मनिष,
यो ठ्याक्कै हो उसको साथी हो।
होइन यहाँको खसी पनि कालो छ, खान्छ पो त हौ।
अब लिएर जाने हो अरे, लगेर बाँधेर घाँस हाल्ने हो।
अनि पछाडि
क्यामेरा एकछिन अफ गरे त एउटा कुरा भन्थेँ के।
ल अब चाहिँ म एउटा लिम्बू गीत गाउन गइरहेको छु।
Super duper.
पानीपुरी चामा
ल मनिषको आँखामा पानी लगाऊ।
त के पो बोली पठाइदियो, हाँस्दै भयो त।
मनिष कता हो? त्यहीँ हो ठाउँ, अलि यता थियो।
बिहे बोलाइ छोडेर नजाउ
मम्मी हेरेको छ, अलि त्यसरी होइन, अलि यतै थियो।
म हुन्न होइन, क्लोज होइन त।
यस्तो
अब 3 पानीदेखि दुधदानीमा पुग्नु भयो सुवाङ सर। ल ठिक छ।
मात्रै पो त,
ब्ल्याक लेभल रेड लेभलबाट अब उहाँ आजदेखि
त्यहीँ हेर्नु ल।
त्यही त नि,
दुधदानीमा पुग्नु भएको छ। यो पनि
सुधार केन्द्रमा लानै परेन नि, त्यही त नि।
परिवर्तन नै हो, चेन्ज नै हो। आज फुलपातीको दिन उहाँ
ओके, अब त्यहीँ हे ठाउँ, यताबाट आउनु तपाईँ, त्यहाँ यता आएर लगाइदिनु न,
आज फुलपातीको दिन, तर अब उता रुममा गएपछि त
ए होइन, रेडी हो?
लगाइदिनु। आँखा बन्द गर्नु, झ्यापै खोल्नु ल। एकछिन आन्टी यता आउनु त, तपाईँ होइन, कान्छाभित्र
भित्र कान्छ, जाऊ भित्र, जाऊ भित्र।
ल रेडी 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 रेडी। ला आँसु बगेको होइन।
आन्टी नहल्लिनु ल, तपाईँ चाहिँ अहिलेकै उमा उभिनु ल। आन्टी चाहिँ
मनिषको चाहिँ आँखा पक्क लागेर त्यहाँ
ल यसो रेडी, ल रेडी रेडी।
बन्द गर्नु।
दामी झरो क्या आँसु।
अँ ल,
ल
मुख पुगेर है
आँसु पुछ नि।
अलिक रुन्छ अनुहार।
ओहो
अहिले चाहिँ आज म क्यामेराम्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किनकि म डन्डाले खेदाउने छु गरिदिनु।
यसो गरौँ त ल ए राम्रै देखाउँ। तपाईँ अलिक अझै क्लोज खिच्नु न, आँखा मात्रै खिच्नु न यार। एकछिन
के अरे के भन्छ, खुसीले हो कि या दुःखले रुनु भएको त्यो चाहिँ जान्ने बाँकी नै छ।
त्यो आउँछ। ए यो ठिक छ। झिङ्गा आएर ऱ्याक गरौँ क्या।
झिका ठिकै छ, गाउँमा झिका भयो।
मोड
रुवा तिमी पनि अनि
मनिष पनि आँसु पुछ,
मनिष
मुडमा रुवा रुवा।
ल आन्टी मनिष हेर्नु, आँसु पुछिदिनु मनिषको, फेरि पुछ उल्लो हातले।
मनिष पनि पुछ्थ्यो आमाको आँसु। ठिक छ। खायो खायो। खिच्नु भएको छैन, खिच्नु भएको छैन।
उनान्सयवटा युट्युबरहरूलाई समाचार गर्ने है।
कथा त भित्रै छिरो त, एकछिन त्यो बोलेको आउँदैन, ऊ मात्रै आउँछ क्या, मुख चलाएको मात्रै। ल राम्रो
अलिक कोहिदिनु नि यो लङ्गो तिर जानु भन्नु, बिस्तारो त्यो हात समाएर छोड्नु नि। जाऊ मनिष जाऊ, आऊ आऊ।
उता आन्टी
फुपू पनि थोरै यता, ए भाउजू पनि यता, भाउजू पनि यता आएको देखाउँ न।
होइन, अहिले आन्टी हट्नुहुन्न कि, उहाँ ऊ हेर्दै तपाईँलाई हेर्दै एकछिन
हो
बच्चाको टोपी
यहाँ
म थोरै 2 सेकेन्ड अगाडि जान्छु अनि मात्रै मनिष आउँछ है। अब यो कन्टिन्युटीमा चाहिँ जाउँ,
जानु।
ठाउँमा गयो बहिनी
मनिष गयो,
जाउँ पछि जाउँ।
जाउँ पछि जानु। होइन आन्टी,
ल है शुभ यात्रा।
आउँछ नि।
लिनु त पाउँछु।
ए यहाँबाट खिच्छु म, उता उता छिरी जानु ल।
ल ल ल, मै अगाडि छु। मनिष उता हेर्दै बाई गरेको गर्नु नि कि कसो?
एकछिन है।
होइन आमा भित्र छिरिसक्यो है।
होइन, आमा छिरेको त बिचमा लाग्ने हो।
उसो भए बाई गरेको गर्नु नि त मनिष।
ऊ परबाट एकचोटि मनिष पुलुक्क पुलुक्क हेर्छ आमालाई, अनि त्यो देखेपछि आमाले खप्नु नसकेर भित्र छिरेको हो।
ऊ रुँदै रुँदै हेरेको, पुलुक्कै रुँदै हेरेको।
जाउँ
अनि मनिष आँसु पुछ्दै जान्छ।
ओके जानु
मनिष फर्केर उता हेर, आँसु पुछ्दै बाई गर्नु। पानी दिएपछि जाऊ।
बाई अलिक भएन।
जानु, गयो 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 गयो।